शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी।
नाबालिग तथा युवतीसँग संवाद गरेको स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल भएपछि फुलथुङ्गे रानी, लजाएर एक्लै किन बसेकी मायालु र फूलहरू मुस्कुराउँछन् जस्ता सुपरहिट गीतका सर्जक सुजन चापागाईं यतिबेला विवादमा तानिएका छन्। आफू विवादमा तानिएपछि उनले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण पनि दिएका छन्। सामाजिक सञ्जालमा भाइरल स्क्रिनसटमा उनले नाबालिग भन्ने जान्दा जान्दै पनि युवतीलाई अल्कोहलको प्रस्ताव गरेको देखिन्छ। युवतीले अल्कोहलको प्रस्ताव गर्दै आफ्नो कोठामा पनि बोलाएका छन्। यसका साथै चापागाईले रोमान्टिक भएर कतै घुम्न मन लागेको जस्ता मेसेज गरेको स्क्रिनसट यति बेला बाहिरिएको छ। हाल उनी सुजन चापागाईं एन्ड the इन्फिनिटीको सांगीतिक टुरका लागि अस्ट्रेलियामा रहेका छन्। विवादमा तानिएपछि सामाजिक सञ्जाल मार्फत उनले दिएको स्पष्टीकरणमा म्यानेजर र फेक अकाउन्टहरूले आफ्नो नाममा गलत कार्य गरेको हुन सक्ने दावी गरेका छन्। उनले आफू कानूनी उपचारमा जाने समेत बताएका छन्। साथै उनले अस्ट्रेलियामा भ्रमणपछि नेपाल फर्किएर छानबिन प्रक्रियामा सहयोग गर्ने स्पष्टीकरण पनि दिएका छन्। उनले आफ्नो स्पष्टीकरणमा लेखेका छन्, प्रिय दर्शक श्रोताहरू नमस्कार। हाल म अनि मेरो brand Sujan Chapagain and the Infinity musical टुरका क्रममा अस्ट्रेलियामा रहेको जानकारी गराउन चाहन्छु। केही दिन यता सोसल मिडियामा मसँग सम्बन्धित प्राइभेट मेसेजका सन्दर्भमा आएका तथ्यहरूको बारेमा म अत्यन्त चिन्तित एवं दुखी भएको छु। विगतमा मसँग निकट सम्बन्धमा रहेका केही मैले नजिक ठानेका साथीहरूसँग मेसेज आदान प्रदान गरेको कुरा सत्य हो, जसबाट उत्पन्न भएका दुखद परिस्थितिको निमित्त म अन्तर हृदयदेखि नै माफी माग्न चाहन्छु। तर जे जति सामग्रीहरू सोसल मिडियामा आएका छन् ती सबैका सबैप्रति चाहिँ म अनभिज्ञ छु। मेरो सोसल मिडियामा मैले मात्र ह्यान्डल गर्न सम्भव नभएको हुँदा विभिन्न कालखण्डमा सोसल मिडिया म्यानेजरहरूले म्यानेज गर्ने गरेको र सोही समयमा कहीँ कतै दुरुपयोग भएको हो कि भन्ने मेरो प्रारम्भिक अनुमान रहेको छ। साथै मेरो नाममा धेरै फेक अकाउन्टहरू सक्रिय रहेको जानकारीमा आएको छ। यी अनैतिक एवं अनुत्तरदायी हरकतका विरुद्ध आवश्यक छानबिन प्रक्रिया सुरु गरिसकेको छु। मेरो अस्ट्रेलिया सांगीतिक यात्रा सकिए लगत्तै नेपाल गएर कानूनी उपचारमा जानेछु। मलाई विश्वास अनि माया गर्नुहुने मेरो दर्शक श्रोता, परिवार, आफन्त, साथीभाइहरूप्रति म यो बाचा गर्दछु कि आगामी दिनमा यी तमाम विषयहरूप्रति गम्भीर आत्मसाक्षी गर्दै अघि बढ्नेछु। सामाजिक सञ्जाल प्रयोग सम्बन्धी साक्षरतालाई थप बलियो बनाउनेछु। हजुरहरूले गर्नुभएको विश्वासलाई गुम्न दिने छैन। यो मेरो जीवनकै कठिन घडीमा हजुरहरूको साथको अपेक्षा गर्दछु। अन्त्यमा मेरो बदनियत नहुँदा नहुँदै यहाँहरूले बेहोर्नु परेको समस्याको निमित्त माफी चाहन्छु। युवतीहरूद्वारा स्क्रिनसट बाहिरिएपछि अस्ट्रेलिया बस्ने प्रतिष्ठा गौतमले फेसबुकमा लामो स्ट्याटस मार्फत गायक चापागाईले आफूसँग पनि शिष्टाचार नदेखाएको उल्लेख गरेकी छन्। उनले लेखेकी छन्, मैले त्यति बेला सोचे सिंगल केटो हो, म पनि सिंगल थिएँ, अलि आउटगोइङ देखिएपछि ट्राई गरेको होला। मैले आफ्ना गेस्टप्रति देखाएको कोर्सीलाई उहाँले डिसरेस्पेक्ट गरेको जस्तो पनि लागेको थियो। तर यो पहिलो पटक भने थिएन। नेपालबाट आएका अरू आर्टिस्टले पनि यसअघि मलाई यसरी अप्रोच गरेका थिए। त्यसैले सिंगल मान्छेले अर्को सिंगल मान्छेलाई देखेर आकर्षण महसुस गरेको होला भनेर मैले त्यो कुरा त्यत्तिकै इग्नोर गरेँ। तर अहिले उहाँहरूको अनुभव सुन्दै जाँदा कुरा धेरै गम्भीर देखिन्छ। यदि उहाँले साँच्चै माइनरलाई टार्गेट गर्नुभएको हो र धेरैजनामाथि दुर्व्यवहार गर्नुभएको हो भने यस्तो बेहोरालाई कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन। यस्ता अपराधहरू निष्पक्ष रूपमा अनुसन्धान हुनुपर्छ र यदि सत्य प्रमाणित भए भने उहाँलाई जवाबदेही बनाउनुपर्छ। यस्ता घटनाहरू दोहोरिन नदिन आवश्यक कदम चालिनु जरुरी छ। विशेष गरी किशोर वयका बालबालिकासँग गरेको संवादलाई लिएर महिला अधिकारकर्मी, मानव अधिकारकर्मी र सर्वसाधारणले कानूनी कारबाहीको माग गरिरहेका छन्। यसैगरी कतिपयले चाहिँ पुरुषले प्रगति गर्दै गएपछि यस्तै लालछना लगाएर चरित्र हत्या गर्न लागेको भनेर गायकको बजाउमा उत्रिएको पनि देखिएका छन्। मानव अधिकारकर्मी मोहना अन्सारीले सोसल मिडियामा सशक्त अभ्यास गर्दै आइरहेको रुटिन अफ नेपाल बन्द जस्ता प्लेटफर्मले पीडित भनिएकाहरूको भन्दा अपराध लागेकाहरूको स्पष्टीकरणलाई प्राथमिकताको साथ सम्प्रेषण गर्नुले हिंसालाई प्रोत्साहित गर्ने आरोप लगाएकी छन्। उनले पीडितलाई एक्ल्याउने, पीडकप्रति सहानुभूति राख्ने प्रविधिलाई लिएर पनि चिन्ता व्यक्त गरेकी छन्। उनले भनेकी छन्, पीडित एक्ल्याउने र पीडकप्रति सहानुभूति राख्ने प्रविधि चिन्ताजनक छ। हिंसा गर्नेको साहसलाई उस्काउने र पीडितलाई जो न्याय खोज्न पहल गर्दैछिन् उनलाई एक्ल्याउने अभ्यास नयाँ होइन। राजनीतिक पहुँच र सामाजिक प्रतिष्ठा, त्यसमाथि मैले माफी मागिसके नेपाल गएर कानुनी उपचारमा जाने धम्की, यो भन्दा लज्जा र धिक्कार के नै हुन सक्छ? अझ यस्तो प्लेटफर्ममा यस्तो सन्देश आउनु भनेको सबै कुरा मिलिसक्यो, के को रोइला हो यो भन्नेलाई। यसरी महिला अधिकारकर्मी तथा लेखक अमृता लम्सालले सेलिब्रेटीलाई सबै अपराधमा छुट हुनुपर्ने हो भनेर प्रश्न गरेका छन्। उनले यस्ता अपराधको निष्पक्ष रूपमा अनुसन्धान हुनुपर्ने माग राखेकी छन्। उनले भनेकी छन्, पेडोफिलाको अर्थ थाहा छैन हो? कति प्रतिरक्षा गर्छौ? कुरा उठिसकेपछि सत्य बाहिर आउन जरुरी छैन? सेलिब्रेटी भन्यो कि सबै कुरा छुट हुनुपर्ने र दुधले नुहाएको हुन्छ हो? सन्दर्भ चर्चित गायकको प्रसङ्ग।
म र सुजन के एउटै स्कुल पढेको होइन। अनि त्यसपछि सुजनको यस्तो न्युज आइसकेपछि हामी दुई चारजना साथीहरूको ग्रुप डिस्कसन भयो, हामी फोन कल गऱ्यौँ होइन। अनि त्यो गरिसकेपछि हाम्रो चाहिँ पहिलो चाहिँ हाम्रो के डिस्कस भयो भने यो स्क्रिनसटहरू, यो च्याटहरू रियल हो कि होइन भन्नेमा डिस्कस भयो। केही चाहिँ फेक पनि थियो र केही चाहिँ जेन्युन पनि लागेको थियो हामीलाई। र सुजन आफैले पनि एडमिट गरेका थिए कि केही चाहिँ स्क्रिनसटहरू रियल हो भनेर। र दोस्रो हाम्रो डिस्कसन थियो यो च्याट चाहिँ माइनर बिच हो कि एडल्ट बिच हो। If like minor with माइनरसँगको कम्युनिकेसन भने नो फर्दर डिस्कसन होइन, he is guilty होइन, यो गिल्टी मात्रै यो चाहिँ क्राइम नै हो होइन। त्यसपछि अब यदि एडल्ट एडल्ट बिच भएको हो भने चाहिँ अब हामीहरूलाई त्यो म्यासेज देख्दाखेरि चाहिँ अलिकति डिस्कस्टिङ त लाग्यो, एकदम चिप म्यासेज जस्तो त लाग्यो। तर फेरि अर्को साइडबाट हेर्ने हो भने त्यो उसको नितान्त प्राइभेट म्यासेज हो होइन। उसको प्राइभेट डिएममा अब कोसँग के के बोल्छन् होइन, अब प्राइभेट कुराहरू खोतल्दै जाने हो भने त हाम्रो पनि के के भेटिहाल्ला। त्यो उसको प्राइभेट नितान्त प्राइभेट कुरा थियो, त्यो लिक भयो। र अब उहाँको च्याट हिस्ट्री हेर्दा, च्याट त्यो स्क्रिनसटहरू हेर्दाखेरि पनि कहीँ कतै चाहिँ थर्ड पार्टी चाहिँ त्यस्तो अनकम्फर्टेबल भएको जस्तो देखिएको थिएन। त्यहाँ चाहिँ एउटा स्क्रिनसट थियो एउटा च्याटको, जहाँ चाहिँ सुजनले चाहिँ छेउमा तताउने मान्छे चाहियो समथिङ लाइक that भनेको थियो। अनि त्यसपछि अर्को पार्टीले चाहिँ एलओएल एयर मात्रै लेखेको थियो। अब माथि कस्तो च्याट थियो त थाहा छैन, त्यो भ्यानिस मोडमा थियो। अब माथि पनि अब हुन्छ नि कम्फर्टेबल म्यासेज भएरै अब उसले त्यस्तो म्यासेज लेख्यो होला। अनि फेरि रिप्लाईमा पनि अर्को पार्टीले चाहिँ अब त्यहाँ कुनै पनि एङ्ग्री रियाक्ट पनि गर्नुभएको छैन, कुनै हुन्छ नि क्वेसन मार्क दिने, के भनेको यस्तो, what you saying, what you mean, के भन्न खोजेको यताउति, कुनै पनि एङ्ग्री इमोजी केही पनि दिनुभएको छैन। उहाँले सिधै एलओएल मात्रै लेख्नुहुन्छ, एलओएल एयर भनेर लेख्नुभएको छ। भनेपछि त्यति बेला उहाँहरू दुइटै अब फ्लोमा हुनुहुन्थ्यो होला, इन्जोय गर्नुभयो होला होइन। त्यतिखेर अब कुराहरू गर्दै जाँदाखेरि उहाँलाई रमाइलो लाग्यो होला। अब दुईजना एडल्ट बिच होइन, त्यो प्राइभेट नितान्त दुईजना मात्रै कुरा गर्दाखेरि अब त्यो क्षण रमाइलो मानेर उहाँहरूले त्यसरी कुरा गर्नुभयो होला। त्यस्तै केही एक दुईवटा मेसेजमा पनि त्यस्तै एलओएल भनेर रिप्लाई आएको थियो कि भनेपछि अब उहाँहरू त्यतिखेर चाहिँ अनअवेर हुनुभयो होला होइन। अब थर्ड पार्टी झट अहिले त्यतिखेर चाहिँ अब इन्जोय गर्नुभयो होला म्यासेजहरू लेख्दा पढ्दा होइन। अब अनि त्यसपछि अहिले पछि चाहिँ रियलाइज भयो होला, ओ yeah it looks so cheap भन्ने भयो होला होइन। अब त्यो फ्लोमा जाँदाखेरि कहिलेकाहीँ थाहा हुँदैन कि अब प्राइभेट नितान्त दुईजनाको बिच त अब कहिलेकाहीँ नटी डटी टक हुन्छ होइन। अब we understand that, त्यो एउटा फ्लोमा गइरहनु भएको थियो होला। अब हामीहरूलाई चाहिँ अब त्यो message as a third person हेर्दाखेरि चाहिँ त्यो अलिकति चिप डिस्कस्टिङ लाग्यो। अब एज अ मोरल वेले हेर्ने हो भने त अब एउटा स्टार भइसकेको मान्छे होइन, अब ऱ्यान्डम गर्लहरूसँग जो फेरि एउटा दुइटा होइन, अब हुन्छ नि धेरै नै आउनुभएको छ, धेरैले कुरा लिएर आउनुभएको छ, सबैलाई हुन्छ नि डिएममा त्यस्तो म्यासेजहरू त नलेखिदिएको भयो हुन्थ्यो। अब मोरल वेले चाहिँ अब अन्टिल एन्ड अनलेस त्यहाँ कुनै क्राइम भएको छैन, इलिगल एक्ट भएको छैन, अब्युज हरासमेन्ट केही पनि भएको छैन, थ्रेट भएको छैन भने अब एउटा मुड आएको बेलामा दुईवटा एडल्ट बिच कुराकानी हुँदाखेरि चाहिँ त्यो it's not that inappropriate, मलाई चाहिँ त्यस्तो केही पनि लागेन होइन। अब मेरो लागि त अब त्यस्तो दुईजना एडल्ट हुनुहुन्छ भने चाहिँ त्यस्तो खासै इनअप्रोप्रिएट पनि लागेन। अब त्यो मोरल वेको कुरा गर्ने हो भने त फेरि अलिकति इनअप्रोप्रिएट लागेको, तर फेरि त्यो नितान्त उहाँहरूको प्राइभेट डिएमको कुरो हो होइन, त्यसमा नि के भन्न मिल्दैन। अब मेरो लागि त अब he is still until proven guilty, मेरो लागि त इनोसेन्ट नै हो।
छ्याम्मै जाला पानीमा होइ आँखा पर्यो नानीमा भनेर गीत गाउने केटाको इज्जत गयो पानीमा जब म्यासेज गयो नानीमा।
भ्यानिस मोड अन गरेछ यौन शिक्षाको पालीमा। भ्यानिस मोड किन अन गरिस् भन्दाखेरि तिमीमा भ्यानिस हुन मन लाग्यो भनेछ। लौ प्रभु, लौ बर्बाद, लौ परेन त उल्का, लौ परमेश्वर परेन त उल्का। त्यति मात्र हो र प्रभु, भ्यानिस मोड किन अन गरिस् भनेर सोद्धाखेरि नेपालीलाई तताउन त्यति मजा हुँदैन र खैरेनी नै चाहिन्छ भनेपछि त्यहाँ कुरा अर्कै आयो। लौ बर्बाद, हे प्रभु परेन त उल्का। त्यसपछि त्यति मात्र हो र बाँझो खेत बाली लगाउँछु भन्थ्यो हलोले जोतेर, तर जोत्न त जोतेछ, इन्स्टाग्राममा उदुमै हुने गरी जोतेछ। त्यसलाई कारले कुतकुताको। त्यस्तो राम्रो फेम सेम कमाएको मान्छे अस्ति भर्खर जापान आउँदाखेरि हामी कन्सर्ट गएको कावासाकीमा, तर आज अलि दुःख लागिरहेको छ। के यो कुरा सत्य हो त? यो प्रभु परमेश्वर, दुधको दुध पानीको पानी छुट्याइदेऊ परमेश्वर।